जय मसीह। सबैजनालाई परमेश्वरको महिमा होस्। र आज हामी परमेश्वरको वचनबाट विशेष वचनहरू आज हेर्नेछौँ। आजको विषय तपाईँले थम्बनेलबाट थाहा पाइसक्नु भएको छ र परमेश्वरको आवाज सुन्ने मुख्य तरिकाहरूको विषयमा आज हामी हेर्नेछौँ। र तपाईँ र मेरो जीवनमा तपाईँ र म परमेश्वरको आवाज नसुनिकन र परमेश्वरको आवाजलाई थाहा नभइकन तपाईँले र मैले चाहिँ कहिल्यै पनि हामी संसारमा जिउँदै गर्दाखेरि तपाईँले र मैले यदि परमेश्वरको आवाजलाई सुन्न सकेनौँ र बुझ्न सकेनौँ भने तपाईँ र मेरो जीवनमा चाहिँ धेरै समस्याका कुराहरू आउनेछ। र पहिलो कुरो तपाईँले र मैले परमेश्वरको वचनलाई चाहिँ परमेश्वरको धर्मशास्त्र पवित्र आत्माको प्रेरणाबाट लेखिएको भन्ने कुरालाई तपाईँले र मैले विश्वास गर्न जरुरत छ है। हामीले बाइबलमा पढ्यौँ भने पनि तिमोथीको पुस्तकमा 2 तिमोथी 3:16 यो कुरा बताउँदछ भने तपाईँ र मैले तपाईँ र मेरो आत्मा र हृदयमा तपाईँ र मेरो तीव्र रूपमा बसेको हुनुपर्दछ। र तपाईँले र मैले बुझ्नुपर्ने कुरा परमेश्वरको वचन तपाईँ र मेरो हृदयभित्र तपाईँ र मेरो आत्मामा समाएको हुन जरुरत छ, पहिलो नम्बर। अनि दोस्रो नम्बरमा तपाईँ पवित्र आत्माको सामर्थ्यमा, पवित्र आत्माकोबाट चाहिँ तपाईँले आवाज सुन्नको लागि आफैलाई के गर्नुपर्छ, तपाईँले त्यसलाई मेडिटेट अथवा तपाईँले पवित्र आत्माबाट आवाज सुन्नको लागि कोसिस गरिराख्नुपर्छ। पवित्र आत्माबाट तपाईँले त्यो आत्मामा एकाग्र भएर तपाईँले परमप्रभुमा परमेश्वरको आवाज सुन्नको लागि तपाईँले निरन्तर प्रयास गरिराख्नुपर्छ। किनभने परमेश्वरको वचनले यूहन्ना 16:13 परमेश्वरले स्पष्ट रूपमा बताउनु भएको छ। त्यहाँ भनिएको छ, तर जब सत्यको आत्मा आउनुहुन्छ उहाँले तिमीहरूलाई सबै सत्यमा डोर्याउनु हुनेछ भनेर बताइएको छ है। अनि जब तपाईँमा पवित्र आत्माको उपस्थिति हुन्छ, पवित्र आत्मा आउनुहुन्छ र हामीलाई परमेश्वरले सत्यतर्फ लानुहुन्छ र सत्यतामा हामीलाई परमप्रभुको आवाज सुन्नको लागि पवित्र आत्माले हामीलाई सल्लाह दिनुहुन्छ, पवित्र आत्माको आवाज हामीलाई सुन्नको लागि मद्दत गर्नुहुन्छ। र त्यही भएर परमेश्वर चाहिँ आत्मामा शान्तिपूर्ण तरिकाले पनि बोल्नुहुन्छ। कहिले कहिले हाम्रो जीवनमा शान्तिपूर्ण तरिकाले कतिचोटि हामीलाई चेतावनी दिनको लागि तरिकाले होइन बोल्नुहुन्छ। र तपाईँहरू मेरो जीवनमा कतिचोटि तपाईँहरू मेरो आत्मिकी प्रार्थनाले भनेको तपाईँहरू म कहिले कहिले परमप्रभुसँग एकदमै एकाग्र भएर प्रार्थनामा भएर एकाग्र भएर जब हामी बस्छौँ नि त्यतिखेर पनि परमेश्वर बोल्नुहुन्छ। र अर्को कुरा आज्ञाकारिता नि हाम्रो जीवनमा एकदमै जरुरत पर्छ। आज्ञाकारिता तपाईँहरू मेरो जीवनमा धेरै जरुरत पर्छ। यदि हामी परमेश्वरको आवाज हामी सुन्न चाहन्छौँ, अझै हामी धेरै चाहन्छौँ भने जति हामी परमेश्वरको आवाजलाई सुन्न चाहन्छौँ त्यति तपाईँ र म चाहिँ आज्ञाकारीमा विकसित हुँदै जान आवश्यकता छ। र परमेश्वरको वचन सुन्नुहोस्, यदि तपाईँ र म परमेश्वरको वचनमा आज्ञाकारिता हुँदै गयौँ भने बल्ल तपाईँले र मैले परमेश्वरको आवाजलाई तपाईँले र मैले अझै घनिष्ठ तरिकाले हामी सुन्न सक्छौँ र बुझ्न सक्छौँ। नम्बर 3 मा तपाईँ र मेरो प्रार्थना तपाईँ र मेरो प्रार्थना चाहिँ निरन्तर भइराख्नुपर्छ, एउटै टाइममा हैन, एउटै टाइम। जस्तै तपाईँको समय कति छ त्यही समयमा तपाईँ निरन्तर आफैलाई लगिराख्नुपर्छ। तपाईँको प्रार्थनाको समय चाहिँ कन्टिन्यू तपाईँको भइराख्नुपर्छ। तपाईँ जसरी अब मानौँ एउटा उदाहरणको लागि तपाईँ बिहान 7 बजीदेखि जस्तै 10 बजीसम्म गर्नुहुन्छ, मानौँ एउटा उदाहरणको लागि तपाईँको त्यो प्रत्येक समय त्यही हुन्छ। तपाईँ बेलुका जसरी 9 बजीदेखि 10 बजीसम्म गर्नुहुन्छ होइन, तपाईँको त्यो समय चाहिँ यताउता हुनुहुन्न, कन्टिन्यू त्यही समयमा तपाईँ निरन्तर गइराख्नुपर्छ। जब बल्ल परमेश्वर तपाईँहरू मेरो जीवन बोल्नुहुन्छ। कतिचोटि हाम्रो प्रार्थना के हुन्छ, बिना समयमा बिना तालमा भइरहेको हुन्छ हैन। अनि त्यतिखेर चाहिँ परमेश्वर जब हामी एउटै लेभलमा गइरहेको छौँ तब परमेश्वर हामीसँग कुरा गर्न सक्नुहुन्छ र थाल्नुहुन्छ। अर्को प्रार्थनामा एकदमै ध्यान मग्न हुनु, प्रार्थनामा आफैलाई केन्द्रित गर्नु। केन्द्रित तपाईँको कतिचोटि हाम्रो प्रार्थना के हुन्छ, मुखले बडबडाइरहेको हुन्छ, हाम्रो दिमाग हैन कहाँ कहाँ पुगिसकेको हुन्छ, हाम्रो सोचहरू कहाँ कहाँ पुगिसकेको हुन्छ।
त्यस्तो भयो भने हामीले परमेश्वरको आवाजलाई हामीले सुन्न सक्दैनौँ र केन्द्रित गर्न सक्दैनौँ हामीले। त्यही भएर हाम्रो प्रार्थना चाहिँ के हुनुपर्छ? तपाईँहरू आत्मा, प्राण, शरीर, दिमाग, विवेक सबै कुराले परमेश्वरतिर लानुपर्छ। अनि बल्ल तपाईँले परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्छ। जसरी हामी हैन शान्तिपूर्वक प्रार्थनामा बस्छौँ नि, जब हामी बोल्छौँ, जब हामी प्रार्थना गर्छौँ, तपाईँको दिमाग र तपाईँको प्रार्थना सेम हुनुपर्छ। जस्तै हामी पहिलो राजा 19 को हामीले 12 देख्यौँ भने परमेश्वरले एलियासँग कुरा गर्नुभएको छ हैन, त्यहाँ कुरा गर्नुभएको छ अनि आवाजहरू दिनुभएको छ। सामुएलको जीवनमा परमेश्वर बोल्नुभएको छ, आवाज दिनुभएको छ। प्रभु बुझ्दै हुनुहुन्छ? अनि प्रार्थनामा गर्दा गर्दै पनि परमेश्वर हाम्रो जीवनमा बोल्नुहुन्छ। दोस्रो कुरा, परमेश्वर तपाईँ र मेरो जीवनमा कहिले कहिले वचन पढ्दा पढ्दै पनि परमेश्वर तपाईँ र मेरो जीवनमा बोल्नुहुन्छ हैन, वचन। त्यही भएर हामीलाई वचनको पनि धेरै मद्दत पर्छ, वचनको पनि धेरै खाँचो पर्छ तपाईँ र मेरो आत्मिक जीवनको लागि। वचन पनि धेरै आवश्यकता छ र तपाईँलाई र मलाई धेरै खाँचो छ वचनको पनि। अनि परमेश्वर अन्य व्यक्तिहरूद्वारा पनि बोल्नुहुन्छ। अन्य व्यक्ति जस्तै परमेश्वरका जनहरू, पास्टर, प्रोफेट, अगमवक्ता, साधारण विश्वासी हैन, साधारण विश्वासीसँग नि बोल्नुहुन्छ परमेश्वर। कुरा बुझ्दै हुनुहुन्छ? सानो बालकहरूसँग नि बोल्नुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? कतिचोटि हाम्रो लागि साना बालकहरूले बोलेका कुराहरू पनि परमेश्वरबाट आएको हुनसक्छ। पास्टरले बोलेको कुराहरू पनि परमेश्वरबाट आएको, प्रोफेट हैन, साधारण विश्वासीबाट आएको कुरा, प्रोफेटबाट आएको, अगमवक्ता प्रेरितहरूबाट हैन आएका कुराहरू पनि कतिचोटि तपाईँहरू मेरो लागि परमेश्वरले बोल्नुहुन्छ तपाईँहरू मेरो जीवनमा। जसरी 2 सामुएल 12:7 भन्दछ, नतान अगमवक्ताको लागि को आउनुभयो त? नतान अगमवक्ताले दाउदको लागि आउनुभयो। कुरा बुझ्दै हुनुहुन्छ? दाउदको लागि चाहिँ नतान अगमवक्ता आउनुभयो। दाउदलाई नतान अगमवक्ताले हैन सजिलो तरिकाले उहाँका पापहरू देखाइदिनु भयो। परमेश्वर बोल्नुभयो र नतान अगमवक्ता गएर दाउदलाई बोल्नुभयो। त्यसरी नै कतिचोटि हाम्रो जीवनमा ती कुराहरूबाट पनि परमेश्वर त्यसरी पनि बोल्नुहुन्छ। र कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनमा घटनाहरू मार्फत पनि बोल्नुहुन्छ। घटनाहरू जस्तै कुनै घटनाहरू घट्छ, कुनै हैन परिस्थितिहरू जटिल हुन्छ तपाईँहरू मेरो जीवनमा। कहिले तपाईँ र म एकदमै शिथिल हुन्छौँ, कहिले कहिले तपाईँ र म आत्तिन्छौँ। तपाईँ र मेरा परिस्थितिहरू सबै कुराहरू सहज हुँदैन, त्यतिखेर गाह्रो हुन्छ। अनि तपाईँको मेरा सबै ढोकाहरू बन्द भएका हुन्छ, कतिखेरहरू परिस्थितिहरू असहज हुन्छ हैन। त्यति नै खेर पनि परमेश्वरले नि बोल्नुहुन्छ। हामीलाई कति लाग्छ सङ्कटको बेलामा हैन गाह्रो हुन्छ भन्ने कुरा लाग्छ, तर सङ्कटको समयमा पनि परमेश्वरले हाम्रो जीवनमा बोल्नुहुन्छ है, बोल्नुहुन्छ। र तपाईँले र मैले यो कुरा बुझ्न जरुरत छ है। यसरी चाहिँ परमेश्वर घटनाद्वारा पनि कतिचोटि हाम्रो जीवनमा बोल्नुहुन्छ। र बाइबलसँग हामीले कहिल्यै आफ्नो जीवनमा बाइबलको वचनद्वारा हामीले हरेक कुरालाई जाँच्ने गर्नुपर्छ। वचनको विरुद्धमा कहिल्यै पनि हुँदैन परमेश्वरको आवाज हैन। कहिले कहिले हामीले आफ्नो हृदयलाई जाँच्न पनि धेरै जरुरत छ। प्रभु हुनुहुन्छ। त्यही भएर परमेश्वरको आवाज सुन्ने मुख्य तरिकाहरू चाहिँ यी हुन् र तपाईँले र मैले यसलाई निरन्तर रूपमा अभ्यास गरिराखौँ र परमेश्वरको राज्यको निम्ति हामी आत्मामा अगाडि बढौँ र परमप्रभुले तपाईँको जीवनमा आशिष खनाउनु भएको होस् र परमप्रभुले तपाईँको जीवनमा यो कुरा बुझ्नको लागि तपाईँलाई धेरै सहायता गर्नुभएको होस् र तपाईँलाई यो कुरा जब तपाईँले अभ्यास गर्न सुरु गर्नुहुन्छ तब परमेश्वर तपाईँको जीवनमा बोल्न सुरु गर्नुहुन्छ। हालेलुया। र तपाईँले यसलाई सेयर गरिदिनु होला, सब्सक्राइब र तपाईँले लाइक गर्न नभुल्नु होला, कमेन्ट पनि गर्नुहोला। हालेलुया।